तपाईँहरू सबैलाई त आजको गणतन्त्र राजतन्त्रको आन्दोलनको बारेमा त सबैलाई थाहा नै होला। साथसाथै चाहिँ यो दृश्य देखिराख्नु भएको छ तपाईँहरूले। अनि यो दृश्य देखिसकेपछि तपाईँहरू के भन्नुहुन्छ, गणतन्त्र राजतन्त्रको आन्दोलन या त चोरी तन्त्रको आन्दोलन भनेर चाहनुहुन्छ? साथै चाहिँ यो चाहिँ अवश्य पनि कुनै राम्रो काम गरेको जस्तो मलाई लाग्दैन र होइन पनि, किनभने जुन चाहिँ ठाउँमा गएर हामीले चाहिँ सो अफ गर्नुपर्ने कुरालाई चाहिँ उल्टै चाहिँ हामी सबैजना चाहिँ आन्दोलन जाने मान्छेहरू, यो चाहिँ कुनै चाहिँ भनौँ न गाई जात्रा भइरहेको जसरी एउटा भाटभटेनीमा पसेर यसरी फ्रिज तानेर कोही भोड्का, कोही वाइन, कोही बियर, कोही गोलभेडा र भइभरको सामानहरू छरप्रष्ट गरेर होली खेलिरहेको जस्तो गरेर यस्तो अवस्था र भित्र भएको स्टाफहरूलाई कति त्रास भयो होला, कति डर लाग्यो होला, उहाँहरूले पनि बुझ्नुपर्ने हो नि। अब यो सर्वसाधारणको लागि बनिएको हो, यो विकासको लागि, हाम्रै सर्भिसको लागि बनेको हो भनेर चाहिँ भन्नुभएको छ। यो स्याउली राख्नु भएको छ। यो स्याउलीको मान्छे र यो पशुपतिमा एक झुन्ड या स्वयम्भू पशुपतिमा एक झुन्ड भएर बस्ने बाँदर दुवैजना उस्तै छन्। साथै यहाँ चाहिँ बाटोभरि तपाईँहरूले देख्न सक्नुहुन्छ ताकि हजुरको फलफुलको क्रेटहरू, सरसामानहरू छरप्रष्ट गरिएको छ। यो त एउटा आन्दोलनको लागि गइएको मान्छे आन्दोलनको लागि होइन, ताकि कुनै पसलमा चाहिँ केही हजुरको सामानहरू यताउति डेड स्क्वायर भएर फाल्दाखेरि लिन गएको जस्तो अवस्था पनि देखिरहेछ। साथै चाहिँ आन्दोलन गर्ने क्रममा चाहिँ पुलिस र जनताबीच झडप गराएर जुन चाहिँ पद खाने, जुन चाहिँ पैसा खाने, जुन चाहिँ सर्भिसमा एकदम मग्न हुने उहाँहरू चाहिँ बसिराख्नु भएको छ। दुःख पाउने जनता, पुलिस, साथै चाहिँ जुन चाहिँ विकास गर्नको लागि भनेर सबैको लागि फेसिलिटीको लागि भनेर चाहिँ बनाएको कुराहरूलाई चाहिँ तोडफोड गर्नु चाहिँ यो गलत काम हो। यदि बुझ्ने मान्छे, एकदम समझदारी मान्छेहरू भने यस्तो गर्दैन थियो सायद। यो भनेको चाहिँ बाँदरभन्दा नि चखन्डो पशुले बुझ्छ, बरु मान्छेले बुझ्दैन। यसरी गएर अर्काको लाखौँ करोडौँ लगानीमा रहेको सामानहरू बिगार्नु त हामीलाई नै बेफाइदा हो पछि, किनभने यही सामानको ट्याक्स सुद्धा हामीसँग लिन पनि बेर लाग्दैन। अर्को कुरा भनेको केही गरेर हामी चाहिँ नाकाबन्दी भएर केही सामान आएन भने हामीले यही भाटभटेनी स्थानमै गएर हामीले लिनुपर्ने अवस्था हुन्छ। तर यस्तो काम गर्न चाहिँ गैर कानुनी रूपमा एकदम गलत हो। यसरी चाहिँ अर्काको प्राइभेट भवनहरू, अर्काको पसलहरू र सित्तै पायो भन्दैमा सबै कुरा चोर्ने, लुट्ने, लाने, खाने यस्तो गर्नु त एकदम गलत हो। साथै चाहिँ यो गणतन्त्र राजतन्त्र भनेको चाहिँ किन दुवै तन्त्र तन्त्र नै हो। सो साथै चाहिँ हामीले यस कुरालाई चाहिँ मध्यनजर गर्दै गएको थियौँ कि हामी र्याली होइन, हामी चाहिँ एउटा राजतन्त्रको लागि, गणतन्त्रको लागि लड्न गइरहेछौँ। तर आजको यस्तो दृश्यहरू देख्दाखेरि चाहिँ सबैलाई दुःख पनि लागिरह्यो होला, यसरी अर्काको सामान फ्री पायो भन्दैमा चोरेर।